Welcome to back my YouTube channel. Welcome to back my YouTube channel.
नमस्ते सबैजनामा अनि शुभ बिहानी। साथीहरू, स्वागत छ सबैजनालाई हाम्रो नयाँ भिडियोमा चाहिँ है। अनि आज चाहिँ हामी नेपाल टु इन्डिया गर्नेवालामा छौँ। धेरै टाढाको चाहिँ होइन, होइन। हामी नोक्रासम्मको चाहिँ इन्डियाको टुर गर्ने आज भनेर चाहिँ हिँडिरहेको छ। खासमा अब के को लागि हिँडेको भन्दाखेरि लोड गर्नको लागि चाहिँ होइन हामी, होइन। त्यसपछि अब नेपालमा त्यस्तै त छ, पेट्रोलियम पदार्थको मूल्य चाहिँ एकदम भारी मात्रामा बढेको कारणले काठमाडौँबाट आयो अनि पैसा नबच्ने भएको भएर चाहिँ हामी अब पारी जाँदैछौँ। पारी गएर तेल हाल्दाखेरि चाहिँ अलिकति केही बच्छ है भनेर साथीहरूले भन्दै हुनुहुन्थ्यो। मैले अहिलेसम्म चाहिँ गएको थिएन, होइन। अनि अब फर्स्ट टाइम चाहिँ जाम, कति बच्दो रहेछ त, तेल कति कति खाँदो रहेछ, कति बच्दो रहेछ, चेक पनि हुन्छ भनेर चाहिँ हामी पारी जाँदैछौँ। अनि भिडियोमा चाहिँ बनिरहनु होला साथीहरू। मैले चाहिँ अब नेपालको पेट्रोलियम पदार्थको बारेमा र इन्डियन पेट्रोलियम पदार्थको बारेमा, मूल्य सूचीको बारेमा पनि अलिकति बताउँछु, होइन। के कतिको डिफ्रेन्ट रहेछ है, अनि के कति बच्दो रहेछ त, खाली खाली गएर तेल हालेर फेरि वापस आउँदाखेरि, होइन, त्यो बारेमा पनि मैले भिडियो चाहिँ नछुटाइकन बनाउँछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू, अनि साथ सपोर्ट पनि गर्नु होला है त। काट न भयो भन्दै काटेकै छैन यस्तो। अनि साथीहरू, अहिले चाहिँ हामी बाइपास रोड जाँदैछौँ सुनौलीतर्फ। अब 1-1.5 किलोमिटरमा चाहिँ हाम्रो सुनौलीको छेउछाउ हामी आइपुगिसक्छौँ। अनि मैले चाहिँ यहाँ सोध्न पर्ने हुन्छ गाडीवालालाई। म चाहिँ इन्डिया गएको थिएन, होइन, अहिलेसम्म, मतलब जानलाई गएको थिएँ कि पहिला पहिला चाहिँ गएको थिएँ 4-5 वर्ष अगाडि। अनि अहिले चाहिँ म इन्डिया छिरेकै छैन। त्यस कारणले गर्दा अनि उहाँको अब के कसो नियमहरू के छ भन्ने कुरो मलाई केही पनि थाहा छैन कि। त्यही भएर चाहिँ यहाँ अब एकजना गुरुलाई चाहिँ सोधेर चाहिँ जानुपर्ने हुन्छ, के के गर्नुपर्छ, होइन। अनि अब पुलिसहरूलाई नि खेलाउनु पर्ने होला, सबैलाई खेलाउनु पर्ने होला, तेल मात्रै हालेर आउने हो। त्यो बारेमा पनि म सबै सोध्छु, सोधेर मात्रै म चाहिँ अब रोड क्रस गर्दैछु साथीहरू। कस्तो हुन्छ बोर्डरको हल्लीचल्ली, होइन, त्यो बारेमा म ठ्याक्क देखाउँछु। र भिडियोमा चाहिँ बनिरहनु होला। अहिले चाहिँ हामी अब सुनौली नै आइपुग्यो भन्नु पऱ्यो। यतापट्टिको बाटो चाहिँ हाम्रो भन्सारकै बाटो, 4 नम्बर गेटतर्फ जाने, यता अब भैरवा जाने, त्यसपछि यता हाम्रो रह्यो सुनौली नै जाने बाटो। अब काम रह्यो यहाँ सोधपुछ कार्यक्रमको। अब मैले इन्डियन गाडीलाई सोधेर चाहिँ भएन, नेपाली गाडीलाई नै सोध्न पर्ने हुन्छ। कुनै नेपाली गाडीवालालाई सोधै पर्यो, सब सुतिरहेको नि। यो गाडी चाहिँ कति जान लाग्यो जस्तो छ, यसलाई चाहिँ सोध्नुपर्छ। छ मान्छे? भित्र मान्छे छ? सोध न त नि। बोलाउनु पहिला। हामी पारी तेल हाल्न जान लागे। पैसा त छ मसँग।
कति हाल्ने?
मेरो त खान्छ होला, अब 260-70 खान्छ होला।
10 मिनट बस भनेको छ कि, 10 मिनट नआइज भनेको कि, त्यहाँ चेकिङ गरिरहेको कि, त्यही भएर।
के को चेकिङ?
त्यहाँ चेकिङ गरिरहेको कि, 500 आइसी लम्बै खाइदिन्छ कि।
हो र? साइड लगाऊँ मैले नि। म यहाँ अगाडि लगाउँछु है त, तपाईँ अगाडि हिँड्नु, म यहीँ साइड लगाएँ। सो साथीहरू है, अब नसोधिकन नबुझिकन चाहिँ त्यो कुरोमा पनि हात नहाल्नु, जान्ने भएर पनि कतै पनि नटोक्नु। म जस्तै एकजना चाहिँ हुनुहुँदो रहेछ, मेरो साथी भेटाइहालेँ होइन। अब चाहिँ त्यो गुरुतर्फ जान्छु। सो साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले सुनौली है, चाहिँ हाम्रो सुनौली। यो चाहिँ मेरो गाडी भयो। त सबै गाडीहरू कोही लोडिङ भएको, कोही लोडिङ हुँदै क्रममा। अब म चाहिँ अब त्यो गुरुलाई एकचोटि सोध्नु पर्यो। अनि उहाँ पनि फर्स्ट टाइम डिजल हाल्नको लागि भनेर। सो हामी चाहिँ अब यो गाडी पनि अगाडि गयो होइन। त्यसपछि 500 रुपियाँ हाल्छ अरे, 800, 800।
500 रुपियाँ खान्छ।
यहाँ भन्दै यो चाहिँ रह्यो साथीहरू हाम्रो नेपालको सिमाना गेट पनि भयो होइन। भन्सारको, यो भन्सार भन्दा पनि बोर्डरको गेट चाहिँ हाम्रो चाहिँ नेपाली गेट यो, अनि इन्डिया गेट चाहिँ उतापट्टि छ। उता देखाउँ। नौतुना, नौतुना। हजुर। लक्ष्मी राइस जाने हो के? लक्ष्मी राइस। 5750। नेपालीहरू नै हिरो रहेछ यहाँ।
यस्तो भयो भने डिजल सिजल हाल्नु नभन्ने हो त यिनीहरूलाई।
अनि हाम्रो चाहिँ यो रह्यो साथीहरू नेपाली, इन्डियन भन्सार है त। यहाँबाट चाहिँ अब सुरु भयो। यहाँ हामीले कस्टम सस्टम के हो काट्नु पर्ने थियो पहिला, अहिले के काट्नुपर्छ कि पर्दैन?
पर्छ होला अहिले, पहिला त पर्थ्यो।
हेलो। साथीहरू, यहाँ चाहिँ हामीले कस्टम गर्नुपर्ने हुन्छ। अनि यहाँ कस्टम गरिसकेपछि बल्ल हामी चाहिँ कस्टम गर्नको लागि चाहिँ यो भाइ त्यहाँ गइसकेको छ। अनि हाम्रो चाहिँ यहाँनिर 500 रुपियाँ चाहिँ, 500 कतिको बिल चाहिँ कतिको? बिल चाहिँ कतिको छ?
आउँछौँ फेरि। 500 रुपियाँ चाहिँ हाम्रो यहाँ कस्टममा खै 150 रुपियाँ लिने ठाउँमा चाहिँ 500 रुपियाँ खाइदियो है। के गर्न जाने भन्थ्यो त्यो गाडीले चाहिँ? त्यत्तिकै 500 खाइदियो। के हो त्यो? 500 रुपियाँ चुना लगाइसक्यो साथीहरू। अब अगाडि चाहिँ के छ अनि पछाडि फेरि आउँदाखेरि नेपाली पुलिसले पनि अघि अब डाइलग हानिरहेको छ। जाम, हजारभन्दा बढी खर्च भयो भने त आउनु हुँदैन। ल, फेरि यहाँ नगरपालिका कति हो? 50? कति हो? आइसी छ नि। 100 नेपाली, 100 आइसीको 210 नेपाली कसरी हुन्छ? निकै आइसी। अनि अब कसो गर्ने त नि, मसँग भएकै हो त, झन्डै 1000 आइसी नेपाली छ। सो साथीहरू, यहाँ चाहिँ होइन, 100 रुपियाँ नेपालीको चाहिँ 210, 100 रुपियाँ आइसीको चाहिँ 210 रुपियाँ नेपाली माग्दैछ। जाऊ, पैसा लिएर आऊ, जाऊ। अनि मैले त आइसी बोकेर आएको थिएँ, अनि आइसी बोकेर अन्त यहाँ सिधै 50 रुपियाँ घाटो रहेछ। के गर्नु, जताततै अब चोर ठगीहरू मात्रै छन्। भान्जालाई चाहिँ मैले पैसा लिनु पठाएको थिएँ। कति दियो? 480 आयो। पैसा चाहिँ आइसीको।